फुलको बिरुवा छ। अब यो फुलको बिरुवा चाहिँ अब कोदोसँगै सँगै रोपेर अनि पछि ट्याक्कै तिहारमा चाहिँ फुल्छ। त्यसपछि बहिनीहरूले भाइटिका, फुलटिका
लगाइदिनुहुन्छ। सम्पूर्णलाई फेरि पनि न्यु डे न्यू भ्लगमा स्वागत गर्दै आजको भ्लग हुनेछ। अस्तिको टिम्बुर चाहिँ यस्तो भएको छ है। हिजो घाममा सुकाएको, आज चाहिँ घाम लागेको छैन। मैले घाम निस्केपछि सुकाउँछु। अनि चल्ला पनि निकालेको छ अहिले चाहिँ
कुखुराले। सानो सानो चल्लाहरू छ। ए, ननिस्के फेरि। अब अहिले यसलाई छाड्यो भने चाहिँ अब यो चल्लाहरू सब मर्छ नि त।
अनि अब आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, धुम्म छ दिन। अब चाहिँ म एकछिन बुढो माउलोमा पुगेर आउँछु। अनि अहिले चाहिँ गाउँमा पानी नपरेर कोदो रोपाहरू चाहिँ हाम्रोमा रोकिरहेछ। अनि रोपेको कोदोहरू पनि अब सबै मरेर खतम भएको छ। सबैजना एकदम चिन्तामा हुनुहुन्छ। सबै मरेको छ क्या अहिले कोदो झरी नपरेर। अनि यहाँ चाहिँ धाराको त्यही खाने पानीले भिजाउँदै हुनुहुन्छ मामाले। ट्याक्कै यहाँ पाइप ल्याएर राति राति फिर्के लगाएको देख्छु। अनि अहिले यस्तो खडेरी लागेको छ नि गाउँमा। अनि अब जस दिन चाहिँ अब प्रायः धुम्म चाहिँ परिरहेको छ, तर अब पानी चाहिँ परेको छैन क्या। अघि राति चाहिँ एकछिन हल्का परेको थियो, तर त्यति पानीले है केही हुँदैन कि। अब आज पनि कति दुई तिन घरको कोदो रोप्ने मेलो थियो, पानी नपरेर खेताहरू पनि सबै फर्काउनु भएछ। अनि जस आज माथितिर मामा चाहिँ एक हलले रोप्ने अरे भन्ने हुन्थ्यो, त्यसको पनि म दिउँसो भ्याएँ भने भिडियो बनाएर जान्छु। कोदो रोपेको भिडियो बनाएको छैन क्या यो त। धानको चाहिँ एक दुईवटा बनाइयो, त्यही हो। भुइँ कटहर। नस्पाती, यहाँको नस्पाती यस्तो मिठो छ नि, तर यो नस्पाती चाहिँ सकिसकेछ अब चाहिँ। अब यो हुन त अब बिस्तारै पाक्ने टाइम हो। अब त्यो पाकिन्जेलसम्म बोटमा राख्यो भने त्यो अरिङ्गालहरूले खाएर सबै सकाउँछ, त्यही भएर चेमाले टिपेर राख्नु भएछ। अनि यस्तो छ। एभोकाडो पनि हुन्छ हाम्रोतिर चाहिँ, तर एभोकाडो चाहिँ त्यति फल्नु त फल्छ, तर बोटमा रहँदैन अरे भन्नुहुन्छ। म चाहिँ बुढो माउलोमा नि आइपुगिसकेँ। के गर्दैन बज्यू चाहिँ कुसु लाउँदै हुनुहुन्छ। अनि मामाहरू चाहिँ गोठ जानुभएको छ अरे। आने जेठा मामा काम लिसा ख्लिमिङ किमे हो?
कोगरा चाहिँ ख्लिमिङ दे।
कोगरा? खडेरी काम लिसाहरू
जम्मै सिधा नम्बर।
मेनो फिन पर्ने। प्लाउ लटपुछ। बान छड्डिम नि। अन्डा 3, 6, 9, 10, 11। मिबु अब खोम पर्ने हाम बेला। यहाँ माउलो चाहिँ सुधारिएको चुलो पनि छ। अनि यो चुलो एकदम राम्रो लाग्छ मलाई। पछि म पनि घरमा यस्तै बनाउने मेरो पनि प्लान छ, विचार छ। अनि यो खालको चुलोमा चाहिँ अब धुवा पनि त्यति हुँदैन क्या, धुवा जाने ठाउँ पनि हुन्छ, यहाँबाट धुवा चाहिँ बाहिर जान्छ। जस राम्रो हुन्छ यो खालको चुलो। यहाँ चाहिँ घरको दुई सेक्रेटरीहरू कुकुर छ, बडीगार्ड। नि जामु।
अनि यता चाहिँ ट्याक्क लगाएर चेमाले गमलामा फुल हाल्नु भएको छ, फुलहरू राम्रै फुलेको छ अहिले ट्याक्क। यो पनि कस्तो दामी कलरको रहेछ फुल, के हो तिते करेला पनि लाउनु भएको रहेछ, जस दामी रहेछ, ठ्याक्कै गेट जस्तो देखिने रहेछ। अनि तिते करेला नि फलेको छ। तिते करेला फेरि यस्तो मिठो लाग्छ कि मलाई चाहिँ। अनि यता घर पनि कस्तो दामी छ कि यो घर चाहिँ ट्याक्कै गाउँमा चाहिँ यो खालको यस्तो खालको घर हुन्छ, कस्तो दामी खतरा क्या घर पनि। अनि अब तर यो तराईतिर बस्नु हुनेलाई चाहिँ अब यो अनौठो लाग्छ होला है, अब तराईतिर चाहिँ अब अर्कै खालको हुन्छ नि त घर। ल अब चाहिँ म पनि घर जान्छु, अनि मैले गएर खाना बनाउनु पर्ने छ। बाजे चाहिँ घाँसमा हिँड्नु भएछ। बेच्छ घाँस लाम्दिने क्या म लङ न मिमीको
तिते करेला ल नमला तिते करेला
तिते करेला पनि बास्तामा पियो तुम तिते करेला। लङ डोलो बानी जम्मु गएको ल लङ डोलो तिते करेली। यहाँ चाहिँ काँक्रा अनि इस्कुस करेला टन्नै रोप्नु भएको छ। ल अब चाहिँ म नि घर गएर खाना बनाएर खान्छु फेरि। अनि दिउँसो धेरै कामहरू छ, अझ माथि कोदो रोपाइ पनि छ मामाको, त्यहाँ भ्यायो भने त्यहाँ पनि गएर एकछिन भिडियो बनाउँछु। ल अब चाहिँ म खाना बनाउँछु घर गएर। अनि दुईजना मोटे दाजुभाइ आएको रहेछन्, मोटेको दाजु माइला, यो कान्छा माइलाको छोरी। ए काली। अनि अझ कस्तो दिन धुम्म परेको छ कि पानी पर्ला पर्ला जस्तो छ, तर पानी पर्दिएको भए के गाउँको मान्छे यति खुसी हुन्थ्यो नि, यति खुसी हुन्थ्यो कि अब पानी नपरे यहाँ कोदोहरू सब मरेर सब टेन्सनमा छन्। न काली ल खाना पाकिसक्यो, खाना रेडी भएको छ, अब खानालाई रेडी गरेको छु। अनि आज चाहिँ खाना बनाएको चाहिँ बनाइनँ, अब जहिले खाना बनाएको भिडियो चाहिँ बनाइरहेको हो नि त, अनि हेर्दा हेर्दा वाक्क दिक्क प्याक्क हुनुभयो होला भनेर चाहिँ आज चाहिँ खाना बनाएको भिडियो बनाइनँ। ल अब चाहिँ म खाना खान्छु। खाना पनि खाइसकेँ। अनि यस एकदम मिठो थियो खाना पनि। टिम्बुरको अचार, टिम्बुर चाहिँ फेरि मेरो अटुट हुन्छ है, टिम्बुर अनि त्यो वन धनियाँ है, उदिया पनि छ वन धनियाँ। अनि अब चाहिँ म मोबाइलको चार्ज सकेको छ, आधी घन्टा जति मोबाइल चार्ज गर्छु। त्यसपछि आज चाहिँ मामाहरूको बुढो माउलोको मामाको कोदो रोपाइ छ, त्यो कोदो रोपाइको केही भिडियोहरू बनाउँछु। मोबाइल पनि चार्ज भइसकेको छ, अब चाहिँ म सुँगुर चारो दिन्छु, त्यसपछि माथि कोदोको भिडियो बनाउन जान्छु। आज चाहिँ हल्का, अब अहिले चाहिँ हल्का घाम लागिरहेछ, नभए दिन चाहिँ धुम्मै छ भनौँ न। यसो अब धुम्म मात्रै हो, पानी परेको छैन, खरेडी छ। अब एक दुई दिन चाहिँ पानी पर्दिएको भए धेरै राम्रो हुन्थ्यो, पानी पर्दैन। अनि अब म दिउँसोलाई सुँगुरलाई चारो दिइराख्छु। अनि सिस्नो चाहिँ मामाले ल्याउनु भएछ अघि, अनि अहिले भरै आएर हल्का कर्कुला खोजेर सिस्नो ए चारो पकाउँछु। फेरि चारो चाहिँ अब यहाँ छ है, चारो चाहिँ यस्तो छ, कर्कुला, सिस्नो, मकैको पिठो, अनि त्यसपछि के भन्छ धानको भुस छ। र अब चाहिँ म चारो दिन्छु।
ल अब चारो पनि दिइसकेँ। अनि अब चाहिँ म माथि जान्छु। माथि गएर फेरि अहिले भरे आएर सुँगुरलाई फेरि झार काटेर दिन्छु। त्यसपछि बेलुकालाई फेरि चारो खुवाउँछु। ल म चाहिँ हिँडिसकेको छु। अनि यहाँ भाउजूहरूको भैँसीले चाहिँ घाँस खाँदैछ। घाँस दिनुभएको छ। कस्तो मोटो मोटो छ क्या भैँसी चाहिँ दुइटा। अनि यता सुँगुर छ, अनि घर यता। ल म चाहिँ अब ल अब हामी चाहिँ माथि भेट्नेछौँ है त। अब ल म चाहिँ यहाँ आइपुगिसकेँ। अनि यहाँ चाहिँ धमाधम कोदो रोपिरहेको छन्। अनि अब जस यहाँको थोरै अब सिनेमेटिक टाइप्सको भिडियोहरू बनाउँछु। भोलि चाहिँ एकदम धेरै खडेरी लागिरहेछ नि त, अनि त्यही भएर धेरै घाम भएकोले गर्दा अब म चाहिँ त्यो सर्टहरू चाहिँ सिनेमेटिक टाइप्सको मात्रै लिएँ। अनि यहाँ माथि मामाले जोत्दै हुनुहुन्छ। यहाँ तल चाहिँ रोड मुनि चाहिँ सकिसक्नु भएको रहेछ जोतेर। अब यता यो पनि उहाँकै हो। अनि यता माथि जोत्दै हुनुहुन्छ मामाले चाहिँ। अनि ठिक्क यहाँ पुसे पनि आउनु भएको रहेछ, पुसेसँग नि भेट भयो। मामाले चाहिँ गोरु चाहिँ यहीँ बाँध्ने गर्नुभएको छ। उहाँको दुई हल छ गोरु। ओटा चाहिँ चिसो रहेछ नि त मामा। ए यहाँ चाहिँ पानी नपरेर खडेरी एकदम त्यो सबै सुकेर क्या यहाँ चाहिँ अलिक चिसो रहेछ। यो चाहिँ चिसो किन बस्यो भन्दाखेरि चाहिँ मामाले भिजाउनु भएको रहेछ क्या पाइपले राति। पाइप पनि यहीँ रहेछ।
आज त अर्को जोत्ने हुनु अब।
अर्को जोत्ने?
फुलको बिरुवा छ। अब यो फुलको बिरुवा चाहिँ अब अहिले कोदोसँगै सँगै रोपेर अनि पछि ट्याक्कै तिहारमा चाहिँ फुल्छ। त्यसपछि बहिनीहरूले भाइटिका फुलटिका लगाउनुहुन्छ। अनि उता चाहिँ कोदोको बिउ छ। र अब चाहिँ म जस अब त्यति धेरै भिडियो त बनाइनँ, जस थोरै सिनेमेटिक टाइप्सको भिडियो बनाएको छु।
र अब चाहिँ म घर झर्छु, फेरि घरमा गएर आफ्नो पनि काम छ। अब हामी चाहिँ पुसेसँग झर्छौँ त। ल ल चाहिँ पुसे जाउँ, बस्छु ल, भरे आइज है। अब नेम जाने। गयो मामा। यो पाला अब धेरै लामो खडेरी पऱ्यो भनौँ न, धेरै लामो त होइन, जस्ट ठिक कोदो रोप्ने बेला चाहिँ खडेरी परिदियो, त्यो भएर धेरै जसो कोदो रोप्ने चाहिँ बाँकी रहेको छ। ल म चाहिँ घर पनि आइपुगिसकेँ। अब चाहिँ म सुँगुरलाई झार काटेर दिन्छु, त्यसपछि फेरि सुँगुरलाई चारो पकाउँछु, अनि फेरि त्यस्तै छ कामहरू। झार चाहिँ आज यही वरिपरि काट्ने विचार गरेँ। यो यतातिर पनि छ, अब यतातिर यो सुँगुरको खोर वरिपरि धेरै घारी भयो भने पनि अब राम्रो हुँदैन नि त, त्यही भएर अब यो बढिसकेको छ, लामो लामो छ। आज चाहिँ यही छेउछाउ काट्छु सबै झार। ल झार चाहिँ काटिसकेँ, अनि अब सुँगुरलाई दिन्छु, अनि त्यसपछि फेरि अब सुँगुरलाई चारो पकाउनु पर्नेछ। अनि अब सिस्नु चाहिँ त्यही मामाले बिहान खोजेर ल्याउनु भएको छ। अब कर्कुलाहरू थोरै काटेर ल्याउँछु, त्यसपछि चारो पकाउँछु। ल सुँगुरलाई झार पनि हालिदिइसकेँ सबैलाई, मजाले खाँदैछन्। अनि अब चाहिँ यिनीहरू चाहिँ बानी नै भइसक्यो क्या दिउँसो झार दिने चाहिँ। अनि अब चाहिँ म के भन्छ यो कर्कुला कछुको पातहरू चाहिँ काटेर ल्याउँछु, त्यसपछि चारो पकाउँछु। चारो त आजलाई पुग्ने त छ, तर पनि अब भोलि बिहानलाई फेरि पुग्दैन। आजै पकाइराख्यो भने अब भोलि अलिकति सहज हुन्छ नि त। कर्कुला पनि लिएर आएँ। अनि अब चाहिँ म यसलाई ज्यामजुम काटेर अनि यहाँ ल्याइ पनि सकेँ। अब चाहिँ म यसलाई ज्यामजुम लाएर काटेर पकाउँछु। ल म चाहिँ चारो पनि काटेर सबै हालिसकेँ। अब लगभग यो 5-10 मिनटपछि चाहिँ पाक्छ। अनि अब चाहिँ म घर जान्छु है माथि। अनि घर गएर कुखुराहरू थन्काउनु पर्नेछ। अनि आज चाहिँ म खाना खान उता बुढो मामुलाई बोलाउनु भएको छ, अनि उता जान्छु। अनि अब फेरि उता पनि गएर अब अलिअलि सघाउनु पर्ने हुन्छ, सायद खाना मै पकाउँछु होला। अनि अब उता पनि अब बुढाबुढी बज्यू बाजे मात्र हुनुहुन्छ, अनि मामा हुन्छ। मामाले अलिक भ्याउनुहुन्न, मामाले अब त्यही अब गाईबस्तुहरू घाँसपात गर्नुहुन्छ होला। अनि त्यही हो, अब साँझ पनि परिसकेको छ। अनि अब साँझको टाइम होइन, जहिले भनिरहेको हुन्छु, कस्तो रमाइलो हुन्छ लाग्छ मलाई चाहिँ। अनि ल आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्नेछु। अनि फेरि हामी अब अर्को भ्लगमा भेट्नेछौँ। अहिलेलाई चाहिँ सबैजनालाई बाई।